धनकुटा नगरपालिका वडा नम्बर 4 स्थित मार्गेश्वरी प्राथमिक विद्यालयले पछिल्लो समय निकै प्रगति गरेको छ। विक्रम सम्वत 2017 सालमा स्थापना गरिएको यो विद्यालयले भौतिक संरचना निर्माण तथा शैक्षिक गुणस्तरमा समेत निकै उपलब्धि हासिल गरेको छ। 2017 सालमा खरले छाएको विद्यालय भवनमा 40 जना विद्यार्थीहरूबाट पठनपाठन सुरु गरेको विद्यालयमा यति बेला आमूल परिवर्तन भएको छ। पछिल्लो समय सङ्घीय संरचना अनुसार स्थानीय तह निर्माण भएपछि त झन यो विद्यालयको विकासले निकै गति लिएको पाइन्छ। तत्कालीन समयमा नगरपालिकाले निर्माण गरिदिएको दुई तले भवन 2072 सालको भूकम्पमा भत्किएपछि टालटुल गरी पठनपाठन गराउने गरिएकोमा जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा कार्यालय धनकुटा मार्फत दुईवटा दुई तले विद्यालय भवन निर्माण गरेपछि निकै सहज भएको छ। विद्यालय भवन निर्माण पश्चात फरक क्षमताका विद्यार्थीहरूलाई अध्ययनमा सहज भएको विद्यालयका शिक्षक श्रवण राई बताउनुहुन्छ।
र यो विद्यालय सुरुमा पहिला हामीले पढ्दा चाहिँ खरको छाना पढ्थ्यौँ। 40 सालमा स्थापना भएपछि दुई तले भवन बन्यो, त्यो चाहिँ नगरपालिकाको सहयोग। र 48को भूकम्पमा त्यो भवन फेरि क्षतिग्रस्त भयो। अनि टालटुल गरेर त्यसलाई फेरि हामीले त्यहीँ कक्षा एकदम जोखिमपूर्ण अवस्थामा बच्चाहरूलाई पुरा जीर्ण अवस्था भवनमै हामीले पढायौँ। हुँदाहुँदा त्यहाँ विद्यार्थी आँटी नाटी भयो र हाम्रोमा प्रत्येक कक्षामा 40-45 जनाको हाराहारीमा विद्यार्थी सुरु भयो। तर भवन नभएको कारणले फेरि भूकम्प पश्चातको भूकम्प तथा पुनर्स्थापना केन्द्रले एउटा हामीलाई ब्लक दियो, 40-40 जना आँट्ने दुई कोठे। त्यो चाहिँ हामी स्थानीय जनसमुदायको आर्थिक सहयोगबाट भूकम्पको प्राविधिक सहयोग र केही सामग्री उहाँले दिनुभयो। त्यस पश्चात विद्यालयमा हामीले एक कोठे भवन प्लस त्यो चर्केको भवनमा कक्षा सञ्चालन गऱ्यौँ। अनि त्यसको अर्को साल हामीलाई फेरि अर्को ब्लक दियो, दुई कोठा चार कोठा भयो। र पनि हामीले त्यो कक्षा कोठामा पर्याप्त भएन विद्यार्थी राख्न, हामीले मल्टिग्रेड टिचिङ पनि चलायौँ। एउटा कोठामा दुईवटा कक्षासम्म, त्यहाँ डरमर्दो अवस्था भएकोले। अनि त्यसो हुँदा 2053 सालमा विशेष शिक्षा अन्तर्गत समय शिक्षाका अहिलेका बाल बालिकाहरूलाई 5 जनाबाट 53 सालमा हामीले स्थापना गऱ्यौँ सुरुमा, दोस्रो साल 54बाट। अनि त्यो विद्यार्थी चाहिँ ती भवनमै राख्यो फेरि, जो चाहिँ 24 घन्टा बस्ने भवनमा बच्चाहरू चाहिँ त्यहीँमा राखियो र अलिक जोखिम त देखियो। र त्यसलाई चाहिँ अब के गर्ने भन्ने विषयमा भवन माग गरियो, विशेष बच्चाहरूको नाममा फेरि ब्लक माग गरियो। अनि एउटा भवन दियो हामीलाई शिक्षा कार्यालयले। अनि त्यसमा फेरि हाम्रै बच्चा नर्मल चाहिँ यतातिरै लगियो, विशेषको त्यही भन्नाले हाम्रो डिसेबल चाहिँ त्यहीँ राखियो। र 68को भूकम्पमा हामी ठुलो जोखिम त्यहाँ मोल्नु पर्यो। अहिले हाम्रो दुई साल यता फेरि 26 जना पुग्यो। अनि 26 जना हुँदा पनि हामीले मागिरहेछौँ, काठमाडौँसम्म पुग्यौँ, विभागीय मन्त्रालय सामाजिक विकास मन्त्रालयसम्म पुग्दा पनि हाम्रो व्यवस्था भएको छैन अहिले पनि। फेरि अहिले गत साल फेरि 4 जनाले एडमिसनको लागि हामी यहीँ पढाउँछौँ भन्दा हाम्रोमा टिचर छैन, टिचर हामी कम छौँ भन्दा पनि हुँदैन, हामी पढाउँछौँ, यहीँ राम्रो लाग्यो भनेर फेरि 4 जनाको यसपालि जस्तै फागुनको 20 गतेबाट चाहिँ नयाँ थप 4 जना थपिएको छ। जम्मा सङ्ख्या भनेको अहिले 30 जना पुगिरहेछ। जिल्ला कार्यान्वयन इकाइ शिक्षा धनकुटा मार्फत हामीलाई पहिलो बिल्डिङ प्राप्त भयो। यो हामीले बेलैमा सम्पन्न अरूको भन्दा छिटो सक्यौँ। र त्यस पछाडि अर्को भवनको लागि अनुरोध गऱ्यौँ। त्यो अर्को भवन पाउन चाहिँ धेरै कसरत गर्नु पर्यो। एउटा विद्यालयलाई किन त्यत्रो चाहिँ दुई दुई भन्ने खालको पनि आयो। तर यहाँ विशेष प्रकृतिका बच्चाहरू पनि छन्। हाम्रो सामाजिक विकास मन्त्रालयले तिनवटा मूलघाट, हिले र धनकुटालाई एकीकृत गराउने, बाहिर स्रोत एकीकृत गराउने उद्देश्य पनि राखेको छ। त्यसले गर्दा यो भवन त्यो उपयुक्त छ, पुग्छ भन्ने खालको। अब हाम्रोमा करिब 100 जना अलिक पुग्दैन होइन, तिनवटा स्रोत कक्षा जोड्दा। त्यसले गर्दाखेरि त्यो पनि ल्याउने भन्ने गत साल थियो। अब यो कोभिड-19को विषम परिस्थितिले गर्दा चाहिँ यो अहिले अलिकति समस्यै रहिरहेछ। र यो दुईवटा भवन हामीलाई यो जिल्ला कार्यान्वयन इकाइ शिक्षा धनकुटा मार्फत भर्खर यो चाहिँ गत साल हामीले प्राप्त भएर अहिले फेरि यो एकदम काम सम्पन्न गरिसकेका छौँ। र अहिले हामीलाई त्यो काम सम्पन्न गरिसकेपछि पश्चात विद्यार्थी भर्खर अब यो कोभिडलाई पनि मध्यनजर हाम्रो विद्यार्थीको शिक्षालाई पनि मध्यनजर राखेर ट्युसनको स्वरूपमा हामी कक्षा सञ्चालन भन्दा पनि ट्युसनको रूपमा हामीले पढाइरहेछौँ। अहिले 2 घन्टा लगभग हामी पढाउँछौँ, त्यस पछाडि गार्जियनसहित पठाइदिन्छौँ। र अनि हामीलाई यो जुन भवन साथसाथै जिल्ला आयोजना कार्यान्वयन इकाइले शौचालय, पक्की शौचालय पनि हामीलाई प्राप्त भएको छ। अनि यहाँ पानीको समस्या थियो, खानेपानी ट्याङ्की पनि प्राप्त भएको छ। र यो सबै जिल्ला आयोजना कार्यालयको मार्फत हो। र नगरपालिका, धनकुटा नगरपालिकाले हामीले केही सपोर्ट गरेको छ। हाम्रो जुन एकजना भाइ अघि देखिहाल्नुभयो, बहिरा, टोटल्ली बहिरा, यहाँको विद्यार्थी हो, डिप्लोमा पास गरेर आउनुभएको हो। उहाँलाई हामीले निजीमा राखेपछि अनि त्यो बच्चाहरू अझै बढ्दैछ।
पछिल्लो समय विद्यालय भवनका साथै विद्यालयमा शुद्ध खानेपानी तथा शौचालयको पनि राम्रो प्रबन्ध भएको छ। विद्यालयमा फिल्टर सहितको शुद्ध पिउने पानीको उचित व्यवस्थापन नहुँदा विद्यार्थीहरूले पिउने पानीको समस्या झेल्दै आएको अवस्थामा जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा कार्यालयले फिल्टर सहितको शुद्ध पिउने पानीको व्यवस्थापन गरेपछि त्यो समस्या टरेको छ। सँगसँगै सुविधा सम्पन्न शौचालय समेत निर्माण गरिदिएपछि शौचालयको समस्या पनि समाधान भएको छ। भौतिक संरचना निर्माण भए पनि विद्यालयमा दरबन्दी अनुरूप शिक्षक नहुँदा अझै पनि पठन पाठनमा भने केही असहजता छ। विद्यालय भवन त बन्यो, कक्षा कोठाको समस्या त केही हदसम्मका लागि कम भयो, तर फरक क्षमताका विद्यार्थीको तुलनामा साङ्केतिक भाषा अर्थात् दोभाषी शिक्षकको दरबन्दी कम भएकाले पठन पाठनमा भने निकै समस्या छ। साथै पछिल्लो समय कोरोनाका कारण पढाइ निरन्तर नहुँदा अतिरिक्त कक्षा पनि सञ्चालन गर्नुपर्ने बाध्यता छ। दरबन्दी अनुरूपको शिक्षक उपलब्ध गराउन सरकारवाला निकायले पहल गरेमा यो विद्यालय फरक क्षमताका बालबालिकाहरूको उज्जवल भविष्य निर्माण गर्ने दरिलो स्थान बन्ने विद्यालयका प्रधानाध्यापक टेकबहादुर खत्रीको भनाइ छ।
यस विद्यालयमा लगभग 53 सालदेखि यी विशेषका बच्चाहरू अथवा फरक क्षमता भएका बच्चाहरू, बौद्धिक विभिन्नता भएका बच्चाहरूलाई हामीले यहाँ अध्ययन गराउँदै ल्याएका छौँ। सुरुमा केही बच्चाहरू थोरै भए तापनि 5जना 10जना हुँदै क्रमशः हामीले गत साल 26जना र अहिले 30जना विद्यार्थी सङ्ख्या रहेको अवस्था छ। र यसलाई अन्य राज्यले दिएको सुविधा सरह यी विद्यार्थीहरूलाई पनि हामीले सुविधा दिनका लागि अलि फरक ढङ्गले यसको अध्ययन अध्यापन गराउनु पर्ने छ। र यसलाई सकेसम्म दोभाषी टिचर, साङ्केतिक र बोल्ने दुइटै हुने टिचर भए अझ राम्रो भएको देखिन्छ। र त्यो भएन भने पनि साङ्केतिक ढङ्गले पढाउने टिचरहरू स्पष्ट रूपले यहाँ हुनुपर्ने देखिन्छ। अहिले आएर केही समय अगाडि, एक वर्ष अगाडिसम्म यस विशेष शिक्षाको दरबन्दीमै रहेर हाम्रा निवर्तमान श्रमलाल सर हुनुहुन्थ्यो। उहाँको अनिवार्य अवकाश भइसकेपछि अहिले यी बच्चाहरूलाई पढाउने दरबन्दीका शिक्षकहरू यहाँ नभएको अवस्था छ र निजीबाट हामीले केही अरू अन्य स्रोतबाट हामीले निजीबाट पढाउन लागिरहेका छौँ। अहिले हामीलाई निकै अप्ठ्यारो स्थिति र कठिन स्थितिमा हामीले सकेसम्म यसलाई पठन पाठन गराउने प्रक्रियामा छौँ र हामीलाई सुविधाजनक ढङ्गले राम्रो ढङ्गले पढाउनका लागि चाहिँ यहाँ शिक्षक दरबन्दी दिएर दरबन्दी अनुसार विषयगत पढाउन पाएदेखि चाहिँ अरू थप छिमेकी जिल्लाका 4-5वटा जिल्लाका बच्चाहरू अहिले पनि छन्। अरू पनि बाहिरी बच्चाहरू यहाँको धनकुटाको वातावरण राम्रो भएको कारणले गर्दाखेरि बस्न खान र भवन राम्रो भएका कारणले गर्दाखेरि यहाँ बच्चाहरू अरू आउने क्रम बढ्दो छ। यसका लागि सम्बन्धित निकायले हामीलाई सहयोग गरिदिएमा हामी अझ थप राम्रोसँग निमावि र माविसम्म पनि यहाँ कक्षा सञ्चालन गर्न हामी सक्षम हुनेछौँ।
दरबन्दी अनुसारको दोभाषी शिक्षकको अभावका कारण निजी स्रोतबाट शिक्षक राखी पठन पाठन गराउनु पर्ने बाध्यता रहेको छ। त्यसो हुँदा राज्यले दिए सरहको सेवा सुविधा विद्यार्थीलाई दिन नसकेको प्रधानाध्यापक खत्री बताउनुहुन्छ।
धनकुटाका साथै बाहिरी जिल्लाका समेत बालबालिकाहरूको भविष्य निर्माण गर्ने थलोको रूपमा रहेको मार्गेश्वरी प्राथमिक विद्यालयमा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै बालबालिकालाई दिवा खाजाको व्यवस्थापन गर्न थालिएको छ। यस्तै भवन जीर्ण भएकाले नगरपालिका र जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा कार्यालय मार्फत विद्यालय भवन निर्माण भएको छ। यसैगरी वडाबाट 5 लाख विनियोजित गरेर टाढाका विद्यार्थीहरूलाई समेत पठन पाठनमा सहज होस् भनेर सवारी साधनको रूपमा अटो टेम्पो खरिद गरी प्रयोगमा आइरहेको धनकुटा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष जमशेर राई बताउनुहुन्छ।
हामीले यो 74 सालको स्थानीय तहको निर्वाचन भइसकेपछि हाम्रो वार्डमा रहेको यो विद्यालय, जुन विद्यालयको चाहिँ शैक्षिक गुणस्तरदेखि लिएर भौतिक संरचनादेखि लिएर सबै कुरालाई चाहिँ सुधार गर्दै यो चाहिँ वडाबाट यहाँ नेपाल सरकारले पनि बालबालिकाको लागि विद्यार्थीको लागि खाजा कार्यक्रम सञ्चालन गरेको थिएन र हामीले वार्डबाट खाजा कार्यक्रम सञ्चालन गऱ्यौँ र नियमित प्रत्येक वर्ष हामीले चाहिँ 2 लाख रुपियाँका दरले वार्डबाट विनियोजन गरेर त्यो काम गऱ्यौँ। र अर्को कुरा नगरपालिकाबाट यहाँ चाहिँ विद्यालय भवन थिएन, अरू भएका पुराना भवनहरू जीर्ण थिए, ती विद्यालय भवनको लागि पनि हामीले चाहिँ योजना ल्याएर विद्यालय निर्माण गऱ्यौँ। शौचालय राम्रो थिएन, शौचालयको पनि व्यवस्थापन गऱ्यौँ र अन्य अझै यो भूकम्प प्राधिकरण मार्फत जिल्ला शिक्षा इकाइबाट हामीले चाहिँ यो लगभग चाहिँ दुईटा चारखुट्टे भवन, पक्की भवन पनि निर्माण गरेका छौँ र त्यो पहल कदमी गरेर लगभग चाहिँ 68 लाखको चाहिँ लागतमा निर्माण हुने यी दुईटा भवन त्यो भएको छ। र नगरपालिकाबाट 14 लाखको एउटा चाहिँ दुई कोठे भवन पनि हामीले निर्माण गरेका छौँ। र वरिपरि यो चाहिँ स्कुलको वरिपरि हामीले चाहिँ फुलबारी निर्माण गर्नका निमित्त र अभिभावकहरूसँग पनि हामीले समन्वय गरेर यो विद्यालयमा हिजो अत्यन्तै कमजोर हुँदै थियो, यो मर्ज गर्नुपर्छ भन्ने अवस्थामा पुगेको विद्यालयको चाहिँ क्षेत्रलाई आधार मानेर हामीले अभिभावकसँग चाहिँ समन्वय गरेर यो विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या पनि अहिले चाहिँ 1-5मा चाहिने आवश्यक भन्दा पनि बढी भइसकेको छ र त्यो हिसाबले हामीले चाहिँ काम गरेका छौँ। र अन्य कुराहरू शैक्षिक सुधारका कार्यक्रमहरू, अन्य योजनाका कुराहरू देखि लिएर यो समग्र विद्यालयको चाहिँ संरचनालाई पनि हामीले राम्रो बनाउने हामीले काम गरेका छौँ। अनि त्यति मात्रै होइन, र हामीले चाहिँ आसपासका चाहिँ अलिक चाहिँ परपरका विद्यार्थीहरूलाई यहीँ आकर्षित गर्नको निमित्त वडाबाट हामीले चाहिँ 5 लाख रुपियाँ विनियोजन गरेर मार्गेश्वरी विद्यालयलाई एउटा चाहिँ हामीले टेम्पू पनि वडा कार्यालयबाट खरिद गर्ने काम गरेका छौँ।
धनकुटामा रहेर फरक क्षमता भएका विद्यार्थीहरूलाई पठन पाठन गराउँदै आएको मार्गेश्वरी प्राथमिक विद्यालयको विकासमा सबै क्षेत्र जुट्न आवश्यक छ। भौतिक संरचना लगायतका काम भए पनि दरबन्दी अनुसारको दोभाषी शिक्षक नहुँदा भने निकै समस्या भएको छ। बालबालिकाको भविष्यलाई मध्यनजर गर्दै दरबन्दी अनुरूपको दोभाषी शिक्षकको समस्या समाधान गर्न समयमै स्थानीय प्रदेश र सङ्घीय सरकारको ध्यान जान आवश्यक देखिन्छ।